नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आफूले रेस्टुरेन्टमा गएर खाएको जस्तो मोमोको अचार घरमै बनाउने प्रयास गर्दा गर्दा आजसम्म निराश हुनुभएको छ भने आजको यो पिरो मिठो मोमोको अचारको रेसिपी तपाईहरुकै लागि हो। सुरु गरौँ मोमोको अचार बनाउन चाहिने सामग्रीहरूबाट। सबैभन्दा पहिला हामीलाई चाहिन्छ गोलभेडा। यो ग्रेप टोमेटो हो। सकेसम्म तपाईहरु सानो खालको टोमेटो प्रयोग गर्नुहोला। सानो सानो खालको गोलभेडा राखेर बनाएको अचारको स्वाद नै भिन्नै हुन्छ। अन्य चाहिने सामग्रीहरूमा मसिनो काटेको प्याज, भेजिटेबल ओइल, सुकेको रातो पिरो खोर्सानी, यसलाई मैले 3 घण्टा भिजाएको थिएँ, मसिनो काटेको लसुन, मसिनो काटेको अदुवा, हरियो धनियाँ, यो गार्निसिङको लागि हो, भुटेर पिँधेको बदामको धुलो, मेथी गेडा, नुन। यहाँ मैले हिमालयन साल्ट प्रयोग गरेको छु। अरू नुन भन्दा यो नुन हालेर बनाएको तरकारीहरू मिठो हुन्छ। गरम मसालाको धुलो, टिमुर, बेसार, कश्मीरी रातो खोर्सानीको धुलो। मैले यो खोर्सानी चुज गर्नुको कारण चाहिँ यो धेरै पिरो हुँदैन, कलर पनि राम्रो दिन्छ र पानी। सबैभन्दा पहिला यो प्यानमा थोरै तेल राखेर म गोलभेडा रोस्ट गर्न जाँदैछु। 1 मिनट जति यसलाई यत्तिकै चलाउँदै रोस्ट गरौँ। अब म थोरै पानी राखेर छोपेर पकाउने छु 3 मिनट जति। छोपिदिउँ। मैले यहाँ आधी कप जति पानी राखेँ। 3 मिनट भयो छोपेर पकाएको। अब म यो निकालेर राख्नेछु। एकदमै राम्रो देखेको छ यो। अब यही प्यानमा अघि नै बाँकी रहेको तेल राखौँ। तेल तातो भइसक्यो। अब मेथी कालो हुने गरेर पड्काउँ। मेथी डढेर कालो भइसक्यो। अब बेसार राखेर लसुन र अदुवा राखौँ। हल्का रातो हुने गरेर भुटौँ। नुन पनि राखौँ। हल्का रातो भइसक्यो। अब प्याज पनि राखेर चलाउँ र यसलाई पनि रातो रातो पारौँ। प्याज पनि रातो रातो भइसक्यो। रातो खोर्सानी, पिरो कम राखेको मनपर्छ भने थोरै राख्न सक्नुहुन्छ। बदामको धुलो एकैछिन मात्रै भुट्नेछु म यसलाई। अब गरम मसला, रातो खोर्सानीको धुलो। अब अघि नै फ्राई गरेर राखेको गोलभेडा हालिदिउँ। हल्का पानी राखौँ। एकदमै राम्रो देखिएको छ। टिमुर हालेर बन्द गरौँ। यो ब्लेन्डरमा खनाउन जाँदैछु। अब यसलाई बन्द गरेर ब्लेन्ड गर्नेछु। 1 मिनट जति ब्लेन्ड गरौँ। हेरौँ त कस्तो भयो। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो। धनियाँ माथिपट्टिबाट राखौँ। हेर्नुहोस् त कस्तो राम्रो देखियो। थोरै टेस्ट गरेर हेर्छु है त। एकदमै मिठो छ यो। नुन अनि पिरो टक्क लागेको छ, मिठो भएको छ यो। तात्तै खायो भने धेरै मिठो हुन्छ मोमो। आज म यो अचार चिकन मोमोसँग खान जाँदैछु। चिकन मोमो बनाउने लिङ्क तलको डिस्क्रिप्सन बक्समा छ, हेर्न नबिर्सिनु होला। टेस्ट गर्न जाँदैछु। तपाईहरु पनि यसरी नै बनाउनु होला अनि कस्तो भयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला नि। मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।